बामबहादुर बुढा माण्डवी गाउँपालिका 1 तिरामका वडा अध्यक्ष बामबहादुर बुढा सक्रिय जनप्रतिनिधि हुन्। नागरिकका हितका लागि उनले ठाउँको ठाउँ खटेरै वडावासीहरूलाई सेवा प्रदान गर्दै आइरहेका छन्। पालिकामा भएका विभिन्न गलत गतिविधिलाई प्रतिपक्षकै भूमिका निर्वाह गरी जनसेवा गरिरहेका छन्। आउनुहोस्, 4 वर्ष बितिसक्दा उनको अनुभव र सुधार गर्नुपर्ने प्रसङ्गहरूको छलफल गरौँ।
ए नमस्कार, म चाहिँ वडा अध्यक्ष भएको करिब 4 वर्ष कटिसक्न लाग्यो होइन। अब यसको बिचमा धेरै अनुभवहरू चाहिँ गरियो होइन। अब चाहिँ जनताको हरेक कुराहरूमा होइन, सानादेखि लिएर ठुलासम्मको चाहिँ अनुभवहरू जनताको सेवा गर्ने क्रममा चाहिँ अनुभवको चाहिँ एउटा सङ्कलन चाहिँ गरियो। तर यहाँ अनुभव सङ्कलन गर्ने बेला के देखिन्छ भन्दाखेरि चाहिँ वास्तवमा वडा अध्यक्षले चाहिँ गम्भीर ढङ्गले अध्ययन गर्नुपर्ने पहिलो कुरा मैले यो चाहिँ महसुस गरिरहेको छु। यहाँ अहिलेसम्म चाहिँ वडा अध्यक्षहरूले चाहिँ कतिको अध्ययन गर्नुभयो, कति गर्नु भएन एउटा पाटो भयो। तर हामीले स्थानीय सरकारको चाहिँ वडा अध्यक्षको झन् सबभन्दा चाहिँ गाउँपालिकाको अध्यक्ष भन्दा पनि अझ चाहिँ तपाईँको चाहिँ प्रमुख भूमिका वडा अध्यक्ष हुने र वडा अध्यक्षले अझ बढी अध्ययन गरेर चाहिँ जनताको सेवामा चाहिँ सरल र सहज तरिकाले काम गर्न सक्नुपर्छ भन्ने अनुभव चाहिँ मैले चाहिँ त्यो महसुस चाहिँ गरेको छु। म अझै पनि चाहिँ यसमा चाहिँ अध्ययन गर्नुपर्ने बाँकी नै छ भन्ने कुरा मलाई लागेको छ र यसको लागि चाहिँ यो अनुभवको चाहिँ एउटा धेरै चाहिँ एउटा पाटोहरू छन् त्यहाँ होइन। तपाईँको चाहिँ 2074को ऐनमा टेकेर जनताको सेवा गर्ने बेला चाहिँ हामी चाहिँ अगाडि बढ्नको निम्ति चाहिँ धेरै चाहिँ तपाईँको चाहिँ पाठ पाठमा चाहिँ हामी अध्ययन गर्नुपर्ने देख्छु मैले। यो अध्ययन चाहिँ जे होस् यो अनुभव चाहिँ सङ्कलन गरेको छु।
अनि तपाईँ पालिकामा हुँदाखेरि तपाईँले पालिकाले गरेका विभिन्न गतिविधिमा टिका टिप्पणी गरेका कुराहरू पनि बाहिरिनेका छन् र तपाईँ एउटा प्रतिपक्षको जस्तो भूमिका पालिकामा खेलिराख्नु भएको छ। अझै पनि तपाईँलाई पालिकामा रहँदा तपाईँले उठाएका उठानहरू पनि सुनाइ हुँदैन भन्ने सुनिन्छ, यो खास के हो?
नै यस्तो छ, अब वास्तवमा चाहिँ यो नेपालमा भनौँ न अथवा चाहिँ यो समस्या के छ भन्दाखेरि चाहिँ सत्य कुराको चाहिँ विषय बाहिर आउँदैन होइन। मेरो कुरा यो छ कि सत्य कुरालाई घोतेर अध्ययन गरेर चाहिँ म बोल्ने क्रममा कानुनमा टेकेर विधिमा टेकेर बोल्ने क्रममा चाहिँ यो विषयमा चाहिँ त्यहाँको चाहिँ गलत चाहिँ चेतना भएको गलत मानसिकता बोकेको मान्छेहरूमा चाहिँ यो पाच्य हुँदैन, फेरि यो पच्दैन उहाँहरूलाई। नपचिसके पछाडि के हुन्छ भन्दाखेरि उहाँहरू चाहिँ अलिकति चाहिँ के हुन्छ भन्दाखेरि सशङ्कित हुनुहुन्छ मसँग, किनकि मैले सत्य बोलिदिन्छु, किनकि मैले कानुनमा टेकेर चाहिँ बोलिदिन्छु। यस कारणले गर्दाखेरि चाहिँ त्यो गलत मनासाय बोकेको अथवा त्यहाँ भित्रबाट केही चाहिँ स्वार्थ चाहिँ समूहहरू हुन्छन्, त्यो स्वार्थ समूहहरू त पच्दैन। यस कारणले गर्दाखेरि पनि के छ भन्दाखेरि यी कुराहरू बाहिर सुनाइ नहुने, गुमरामा राखिदिने, है गुमनाम बनाउन खोज्ने होइन, यो गलत हो भनेर एउटा खालको भरम फिजाउने यस्तो टाइपले चाहिँ मेरो कुरालाई चाहिँ जुन ढङ्गले लान खोजिएको छ, तर उहाँहरू नै असफल हुनुहुन्छ फेरि। किन भन्दा सत्य त सत्य नै हुन्छ त होइन। यसले गर्दाखेरि फिल्डमा र मासमा सत्य कुरा चाहिँ एक दिन चाहिँ समयले चाहिँ एउटा पुष्टि गरेर छोड्छ र जहाँसम्म लाग्छ बिस्तारै त पुष्टि पनि भएको महसुस चाहिँ मैले गरेको छु। र प्रत्येक कुराहरूमा गलत विषयहरू सही कुरालाई मैले सपोर्ट गर्दै आएको छु, सँगसँगै कार्यपालिका मिटिङमा सपोर्ट गर्दै आएको छु भने गलत कुरालाई चाहिँ जनतामाझमा र त्यहाँभित्र पनि एउटा खालको प्रतिपक्षको ढङ्गले म जस्तो तरिकाले चाहिँ बोल्दै आएको छु र प्रतिपक्ष भन्दा पनि चाहिँ जायज के हो भन्ने विषय कानुनसम्म छ या छैन भन्ने विषयमा बोल्ने गर्छु म त्यहाँभित्र।
तपाईँलाई चाहिँ जस्तो अहिले वाडामा भएका सानातिना खानेपानीका कुराहरू भए, बाटोघाटाका कुराहरू भए, निकासका कुरा भए, जनतालाई सिफारिस दिने कुराहरू त यो छँदैछ, तर त्योभन्दा पनि एउटा पालिकाको मेसिनको बारेमा कुरा उठेको थियो। तपाईँले जल्दो बल्दो रूपमा पालिकामा उठाएर जुन मेसिनले एउटा चाहिँ नागरिक बितेका थिए ती नागरिकलाई राहत दिलाउने पनि तपाईँ लाग्नुभयो। यो विषयमा चाहिँ थोरै नागरिकको तर्फबाट धन्यवाद पनि पाउनु भएको छ तपाईँले।
होइन, यस्तो छ, अब यो त्यो विषयमा चाहिँ निकै लामो समयसम्म सङ्घर्ष गरेँ मैले होइन। धेरै कुराहरू कार्यपालिकामा विषय कुरा उठान गरेँ मैले होइन। धेरै विषय उठान गर्ने बेला चाहिँ धेरै पटक मैले चाहिँ पटक पटक कुरा राख्ने बेला चाहिँ यो विषय सुनाइ भएन। हामीले कार्यपालिकाले अथवा कार्यपालिकाको एउटा गाउँपालिकाको उपाध्यक्षले गएर एउटा सहमति गर्नुभएको छ कि 10 लाखको चाहिँ दिने भनेर सहमति लिखित गर्नुभएको छ। तर त्यो सहमति चाहिँ गरिसके पछाडि कार्यान्वयनतिर लागौँ न त हामी होइन, कि चाहिँ हामीले चाहिँ सहमति नगर्न पर्ने थियो, हामीले सकिन्न कानुन अनुसार यो भन्न सक्नु पर्थ्यो हामीले।
होइन भने त एउटा जनतालाई एउटा चाहिँ सहमति त मृत्यु भएको केसमा फेरि अरू विषय होइन, फेरि मृत्यु भएको केसमा एकछिनको लागि लोलोपोतो बनाउने भन्छ नि, त्यो स्टाइलले चाहिँ जनतालाई झुलाएर त हुँदैन। त्यसले गर्दाखेरि यो विषय कार्यान्वयन गर्नको निम्ति अगाडि बढ्न पर्यो भन्ने बेला चाहिँ सुनाइ नभइसके पछाडि जनतासहितको चाहिँ एउटा पत्रकार बन्धुहरू सबै जानुभएको थियो र सबैसँग चाहिँ एउटा छलफल गर्ने बेला चाहिँ वास्तवमा चाहिँ न्याय चाहिँ दिनु पर्यो भन्ने लाग्यो र चाहिँ न्यायको निम्ति चाहिँ म अगाडि बढेर नागरिकहरू चाहिँ अलिक खुसी नै हुनुहुन्छ। जो चाहिँ जे गर्नुभयो तपाईँले चाहिँ जुन खालको लिडरसिप गर्नु, नेतृत्व गर्नुभयो, यो चाहिँ राम्रो गर्नुभयो भन्ने चाहिँ राम्रै चाहिँ भएको छ, ठिकै छ।
अर्को कुरा तपाईँले तिराममा एउटा टिप्पर हिँड्थ्यो, त्यहाँ चुनढुङ्गा बोकेर हिँड्थ्यो, त्यसलाई पनि तपाईँले यो हिँड्न हुन्न, बाटो बिग्रिन्छ, मापदण्ड विपरीत छ भनेर एउटा आवाज उठाउँदाखेरि के छ अहिले त्यहाँ टिप्पर हिँडिरहेछन् कि रोकियो छ कि कस्तो छ त्यहाँ?
यस्तो छ, अब टिप्पर चाहिँ वास्तवमा चाहिँ मैले टिप्पर चाहिँ बाटोमा गाडी गुड्न हुन्न भन्ने मेरो मानसिकता होइन, तर मापदण्ड अनुसार बाटो बनेको छ कि छैन मेरो प्रश्न यही हो, सडकलाई यही हो, सिडिओ साहबलाई यही हो, होइन, पालिकासँग पनि मेरो कुरा यही नै छ। निरन्तर रूपमा पालिका अध्यक्ष उपाध्यक्षज्यूहरूले चाहिँ यो विषयलाई चाहिँ उहाँले स्वीकार्न सक्नु भएको छैन। मापदण्ड अनुसार बनेको छ या छैन भन्ने कुरा त्यो चाहिँ स्लिप कसलाई थाहा हुन्छ भन्दाखेरि डीलाई थाहा हुन्छ, सडकको डीलाई थाहा हुन्छ। डी साहबले चाहिँ मापदण्ड अनुसार बाटो छ, लोड टिप्पर अथवा भारवहन क्षमता अनुसारको बाटो चाहिँ बनेको छ भन्ने कुरा पुष्टि गर्नुहुन्छ, मेरो लागि केही पनि छैन। उहाँहरूले नै पुष्टि गर्नु भएको छैन भने यो कसरी बाटो चल्छ त, होइन? डी साहबले नै पुष्टि गर्नु भएको छैन, यो बाटो मापदण्ड अनुसार छैन, भारवहन क्षमता थेक्न सक्ने बाटो नै छैन, लोड टिप्पर चल्ने खालको बाटो नै होइन, होइन भनेर उहाँहरू नै बोलिसके पछाडि यो कुरा त चाहिँ बाटो चाहिँ चल्न सक्ने अवस्था हुँदैन भनेर चाहिँ मैले अहिले चाहिँ त्यो विषयलाई चाहिँ लोड टिप्परको हकमा चाहिँ यो रोकिएको छ र खाली टिप्पर चाहिँ कहिले कहिले चल्ने गर्छ, तर लोड टिप्परको हकमा चाहिँ जुन सहमति भएको थियो पहिला, त्यो सहमतिलाई चाहिँ उल्लङ्घन गर्नेतिर एउटा तत्त्वहरू लागेको थियो, त्यसको विरुद्धमा चाहिँ एउटा म चाहिँ एउटा सङ्घर्ष गरिसके पछाडि अहिले त्यो काम चाहिँ रोकिएको छ।
तपाईँले एउटा चाहिँ बुलन्द आवाज उठाउनुहुन्छ, जनताको पक्षमा आवाज उठाउनुहुन्छ, तर उठाइरहँदा पनि तपाईँले कार्यपालिकामा अथवा पालिकामा चाहिँ बामबहादुरले वडा अध्यक्षले गर्दाखेरि यो काम रोकियो भनेर चाहिँ धेरै बाट गुनासो सुन्ने पनि आउँछ। तपाईँ खास पालिकामा पनि हरेक कुरामा असन्तुष्टि जनाउनुहुन्छ अरे भन्ने आरोप छ तपाईँलाई।
अनि यो कुरा त स्वाभाविक हो, सत्य मान्छेलाई चाहिँ विभिन्न बेलेम चाहिँ लाउँछन्, तर सत्य सत्य नै पुष्टि भएर जान्छ। अहिलेसम्म चाहिँ कुनै एउटाले बामबहादुर बुढाले काम रोकेको चाहिँ यसको कारणले भने कुनै एउटा चाहिँ त्यस्तो नियमसङ्गत भएको कामलाई, नियमसङ्गत भएको कामलाई कुनै रोकेको चाहिँ एउटा पुष्टि गर्छ कसैले भने म चाहिँ जुनसुकै कारवाही भोग्न तयार छु, तर नियमभन्दा विपरीत, कानुनभन्दा विपरीत, होइन, अनि जनतालाई को हित हुनेभन्दा विपरीत, होइन, स्वार्थ बाँचेको कुराहरू आयो भने त म रोक्ने गरेको छु फेरि, होइन, डटिएर चाहिँ म सङ्घर्ष गरेको छु यस्ता कुराहरू, होइन।
जस्तो तपाईँले अहिले खोलामा चाहिँ गिटी बालुवा उत्खनन गरिरहेको छ, यसको बारेमा पनि तपाईँले विभिन्न टिका टिप्पणी गरिराख्नु भएको छ, खास कुरा चाहिँ यो भनिदिनु न।
अनि यो गिट्टी बालुवाको विषय त यो अस्ति भर्खर पनि चाहिँ त्यहाँ चाहिँ मेसिन चाहिँ दिनदाडै चाहिँ त्यहाँ पुरै चाहिँ चोरी डकैती गर्ने हिसाबले जस्तो स्टाइलले के, होइन, एउटा प्रक्रिया छैन, कानुन छैन, एउटा चाहिँ तपाईँको मापदण्ड के हो, त्यसको पत्र चाहिँ कसले चाहिँ कसको अनुमति हो, त्यो केही छैन। त्यो टिप्परवालाहरूको साथमा अथवा चाहिँ कसले पठायो त्यो कुनै चाहिँ एउटा आधिकारिक पत्र केही पनि छैन, तर दिनदाडै गएर चाहिँ त्यहाँनिर अस्ति भर्खर चाहिँ त्यहाँ चाहिँ उत्खनन गरिराखेको थियो। र त्यो चाहिँ अब पालिकामा चाहिँ एउटा बसेको चाहिँ केही तत्त्वहरू मैले यहाँ खुलाइनँ, केही चाहिँ एउटा स्वार्थ समूहहरू बसेर चाहिँ हाल्न दिएको हो रे भन्ने रिएको कुरा चाहिँ जनताले गरे। र पालिकामा चाहिँ कार्यकारी प्रमुखलाई जाने बेला के छ पत्र भन्ने बेला पत्र पनि चाहिँ मसँग आएको थियो सडकबाट, र त्यो पनि चाहिँ मैले चाहिँ अध्यक्षज्यूले नै दिएको छु भन्नुभएको छ उहाँले, किनभने त्यो आधिकारिक के हो भन्ने बेला ऊ प्रशासनिक प्रमुखले दिन सक्नु भएन र अध्यक्षज्यूसँग चाहिँ मैले दिएँ यो विषय चाहिँ म नमुच्नुहोस्, म त चाहिँ वाक्क दिक्क परेँ भन्नुहुन्छ कि उहाँले चाहिँ नियमसङ्गत होइन भन्नुहुन्छ उहाँले पनि, तर नियमसङ्गत होइन भने चाहिँ दिनदाडे किन गयो त त्यहाँ, कसले अनुमति दियो भन्ने कोही बेखबर, सबै बेखबर छ। त्यसले गर्दा चाहिँ अहिले जनता, पत्रकार र त्यहाँको ट्राफिकहरू चाहिँ ले चाहिँ सूचना पाइसकेपछि अहिले रोकिएको छ। र यस्तो चाहिँ गतिविधि चाहिँ केही चाहिँ एउटा स्वार्थ समूहहरूको चाहिँ मिलोमतोमा भएको बुझिन्छ।
तपाईँ चाहिँ वाडा अध्यक्ष भइरहँदा पालिकामा चाहिँ त वाडा अध्यक्षको यो भूमिका रहेछ, जनतासँग यो भूमिका रहेछ भनेर त एउटा अनुभव पनि लिनुभयो, थोरै आफ्नो अनुभव पनि बताइदिनु न।
यो मैले त एउटा अनुभव चाहिँ अब धेरै अनुभवहरू छन् यहाँ।
अनुभवसँगै तपाईँको अनुभवसँगै देखा परेका समस्या, यो समस्याले चाहिँ यो समाधान गर्न सकिन्छ भन्ने कुरा पनि।
अब यस्तो छ, अब यहाँनिर सानोदेखि ठुलोसम्म अनुभवहरू त यहाँ धेरै छन्, तर मैले मुख्य पाटोहरू तिन चारवटा कुराहरू चाहिँ मैले यहाँ क्लियर गर्छु। यहाँ के छ भन्दाखेरि चाहिँ अहिले स्थानीय तहमा वडा अध्यक्षमा ठुलो भार छ, ठुलो चाहिँ एउटा खालको चाहिँ एउटा भार चाहिँ बोकेको वडा अध्यक्ष हो। तर वडा अध्यक्षलाई कस्तो गरिन्छ भन्दाखेरि चाहिँ यो सामान्य नर्मल तरिकाले चाहिँ एउटा केही पढ्न पर्दैन भने जस्तो स्टाइलले होइन, दुई चार चाहिँ दिन चाहिँ राजनीतिमा गए अथवा चाहिँ दुई चार दिन चाहिँ तपाईँको पार्टीको वरिपरि घुमेर भए वडा अध्यक्ष बन्न पाइन्छ भन्ने मानसिकता बोकेको चिन्तन छ। यो पहिलो कुरा यो हटाउनु पर्ने हुन्छ। वडा अध्यक्ष भनेको चाहिँ सबै कुराको अध्ययन गर्ने क्वालिफाइड वडा अध्यक्ष हुनुपर्ने जरुरी देखेको छु मैले। अहिलेको चाहिँ तपाईँको चाहिँ जुन नयाँ सरकार जुनसुकै सरकार आए तापनि जबसम्म चाहिँ वडा अध्यक्ष लगायत चाहिँ तपाईँको चाहिँ स्थानीय तहदेखि लिएर माथिसम्मको ब्युरोक्रेसीलाई सही ढङ्गले चाहिँ जबसम्म सुधार हुँदैन, जुनसुकै चाहिँ कायापलट गर्छु भन्ने सरकार आए पनि चाहिँ यहाँ सुशासन चाहिँ हुने सम्भावना मैले देख्दिनँ। किनकि जब चाहिँ कर्मचारीको दिमागमा के हुन्छ भन्दाखेरि पहिलो कुरा चाहिँ अलिकति दुई चार पैसा चाहिँ यसो चाहिँ तानातुना पार्छु भन्ने मानसिकता बोकेको कर्मचारी हाम्रो चाहिँ ब्युरोक्रेसीभित्र छ होइन, भ्रष्टाचारको चेतना बोकेको चाहिँ ब्युरोक्रेसी छ। यो जबसम्म हल हुँदैन तबसम्म चाहिँ सुशासनको चाहिँ यो त हल्ला मात्रै हो र यो भ्रम मात्रै हो। त्यस कारणले गर्दाखेरि यो पहिलो कुरा यो सुधार गर्न जरुरी देख्छु मैले। दोस्रो कुरा, वडा अध्यक्षले सबै कुराको अध्ययन गर्नुपर्ने। पहिलो कुरा त अझ आफूले आफ्नो काम कर्तव्य र अधिकारलाई चाहिँ पुरै अध्ययन गर्नुपर्ने र बिना चाहिँ अध्ययन बिनाको चाहिँ वडा अध्यक्ष चाहिँ कामै छैन होइन। सुशासन नचाहने चाहिँ कर्मचारी चाहिँ अथवा भ्रष्टाचारको चाहिँ एउटा चाहिँ ब्लेमभित्र छिर्ने कर्मचारीलाई चाहिँ राखेर चाहिँ सुशासन हुनेवाला छैन। यसले गर्दाखेरि पहिलो कुरा यी तिनवटा पार्टलाई चाहिँ अध्ययन गरेर स्वाट्टै चाहिँ यसलाई अन्त्य नहुँदासम्म चाहिँ ब्युरोक्रेसी स्थानीय सरकार चाहिँ सुधार हुने मैले अवस्था देख्दिनँ। मेरो एउटा अनुभव चाहिँ यो एउटा प्रमुख महत्त्वपूर्ण अनुभव चाहिँ मेरो यो चाहिँ छ।
तपाईँलाई चाहिँ अब आम नागरिक, आम वडावासी र आम पालिकावासीका लागि अन्तिममा केही भन्नु छ भने?
मैले अन्तमा के भन्छु भने सम्पूर्ण आम नागरिकहरू, सम्पूर्ण जनसमुदायहरू र वडावासी र गाउँपालिकावासी जनसमुदायहरूलाई मैले के भन्छु भने जनप्रतिनिधि भनेको जनताको सेवक हो र सेवा गर्ने बेला चाहिँ कानुन र नियमअनुसार चल्ने सेवक हो फेरि होइन। यो अनुसार चाहिँ चल्नको निम्ति तपाईँहरूको सबैको साथ चाहिन्छ। तपाईँहरूको सहयोग र साथले मात्र चाहिँ जनप्रतिनिधि अगाडि बढ्न सक्छ र एउटा लिडरसिप अगाडि बढ्न सक्छ। तपाईँहरूको साथ र सहयोग जसरी चाहिँ अहिलेसम्म चाहिँ रहँदै आएको छ त्यसरी नै चाहिँ मेरो जायज काममा, कानुनसम्मत काममा, सही काममा यसरी नै सहयोग गर्दै र वडावासीको निम्ति, जनताको निम्ति सेवा गर्ने काममा चाहिँ मलाई सहयोग गर्ने हुनेछ भन्ने कुरामा यति मात्र चाहिँ जनतामाझ अनुरोध गर्न चाहन्छु अहिले।
हस्, समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद। तपाईँलाई चाहिँ छोटो मिठो एउटा समय योमा चाहिँ धेरै कुराहरू, जनताको कुराहरू र विविध कुराहरू चाहिँ माण्डवी गाउँपालिकाको र माण्डवी एकको विषयमा चाहिँ राख्न दिनुभएकोमा चाहिँ तपाईँलाई पनि धेरै धेरै धन्यवाद।